तयारीमा चाहिँ के पाइयो भने जोसँग हलै छैन उसले के पाउने हो?
त्यसो
बस्ने घर छैन भने के को तयारी हुन्छ? हामीलाई त चाहियो अब कबड हल चाहियो तपाईँको, त्यो भलिबलको हाम्रो कबड हल छ नि यहाँको, भलिबल खेल्ने भनौँ न, कहिलेकाहीँ बास्केटबल पनि खेल्दा हुन्छन् त्यसैमा। अब हिजो बिहान कबड्डी पनि थियो, त्यसपछि भलिबल भयो, त्यसपछि बास्केटबल भयो, हिजो समापन भयो, फाइनल पालो कुर्नु पर्यो।
पालो कुर्नु पर्यो, एउटै साझा हलमा पालो कुरेर चाहिँ खेल्नु पर्यो,
अनि फेरि आज भर्खर म्याट उठाएर एक ठाउँमा राखेर आएको हामीसँग एउटा पुरानो सेट छ म्याटको, त्यो पनि स्ल्याब हान्दाखेरि उख्लिएर जान्छ।
म्याट बोक्दै कबड्डी खेल्दै गर्नु पर्यो।
त्यो बोक्दै खेल्दै खेल्दै त्यो करिब करिब म्याट लगाउँदा हामीलाई त्यो जम्मै प्लेयरहरूले लगाएपछि करिब करिब 40 मिनट जति लाग्छ सेट गर्न, 40 निकाल्न।
तपाईँहरू के भाव छ भने तपाईँहरू खुसी देखिनुहुन्छ,
खुसी, एकदम खुसी, बच्चाहरू खुसी छन्, हाम्रो खेलाडी खुसी छन्। यसो बाहिर पठाएर मात्र भएन क्या, उपलब्ध हुनु पऱ्यो ट्रेनिङ गर्ने ठाउँहरू, ठाउँै छैन अहिले। अब त्यहाँ भलिबलको मिसन 26 को टिम पनि खेलिरहेछ त्यहाँ बिहान, तिनीहरू त्यो टिम आउनुभन्दा पहिले हामीहरू त्यहाँ ट्रेनिङ गरेर सिधै सक्नुपर्छ।
तपाईँहरूसँग आफ्नै अझै पनि लगानी भएको चाहिँ नि भव्य चाहिँ एउटा चाहिँ कबड्डी हल छैन।
छैन, छैन, हुनुपर्ने हो, भएन। तयारी चाहिँ पर्याप्त होइन। हेर्नुहोस्, आफ्नो किसिमको हल हुनुपर्थ्यो, बिहान बेलुका दुइटै टाइम ट्रेनिङ गर्नलाई हामीलाई हल पर्याप्त हुनुपर्ने हो नि त। एसियन गेममा मेडल दिइसकेपछि एउटा दुईवटा ठाउँमा कमसेकम संरचना चाहिँ बन्नुपर्ने हो क्या काठमाडौँमा चाहिँ।